नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईलाई यदि तपाई चाहिँ विदेशबाट अहिलेको अवस्थामा चाहिँ नेपाल आउँदै हुनुहुन्छ भने तपाईले चाहिँ विदेशबाट के कस्ता सामानहरू लिएर आउन सक्नुहुन्छ, जस्तै तपाईको टिभी भयो, मोबाइल भयो, त्यस्तै पछाडि तपाईको सुन चाँदी र अरू विभिन्न सामानहरू चाहिँ कस्तो सामान तपाईले लिएर आउन सक्नुहुन्छ, कस्तो सामान चाहिँ तपाईको एयरपोर्टमा प्रतिबन्ध लगाएको छ, रोक लगाएको छ, अथवा तपाईले चाहिँ सुनहरू ल्याउँदा कति ल्याउन सकिन्छ, मोबाइल कतिवटासम्म ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा एकदम डिटेल्समा तपाईले बुझ्न सक्नुहुन्छ। र यदि तपाईँ अब विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने तपाईले भिडियो अन्त्यसम्म हेरेर सबै कुराहरू बुझ्नुहोला, किनभने अहिलेको अवस्थामा एयरपोर्टमा तपाईको एकदमै धेरै समस्या हुने गर्दछ। किनभने एयरपोर्टको कर्मचारीहरूले अब तपाईले कुनै पनि सामानहरू ल्याउनु भएको छ र त्यो सामानहरूलाई चाहिँ रोक लगाएको छ भने त्यहाँ तपाईको एकदमै दुःख दिने काम गर्दछन्। त्यो भएको कारणले गर्दाखेरि तपाईले भिडियो अन्त्यसम्म हेरेर सबै कुराहरू चाहिँ बुझेर यदि तपाईँ आउँदै हुनुहुन्छ भने त्यो सामानहरू लिएर आउनुभयो भने तपाईको लागि सजिलो हुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ, सबैभन्दा पहिले यदि तपाईँ अब भन्सार तिरेर यी सामानहरू ल्याउन चाहनुहुन्छ भने यस्तो अवस्थामा तपाईले यहाँ देखाएका सामानहरू चाहिँ दुई दुई सेट लिएर आउन सक्नुहुन्छ। अब यो तपाईले चुरोट लिएर आउन चाहनुहुन्छ भने एकबट्टा तपाईले फ्री लिएर आउन सक्नुहुन्छ, दुईवटा ल्याउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईलाई भन्सार लाग्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तै पछाडि अब यहाँ जति पनि सामानहरू देखाएको छ यिनीहरू तपाईले एक एक सेट लिएर आउनुभयो भने कुनै भन्सार लाग्दैन, तर तपाईले एक सेटभन्दा माथि लिएर आउनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईको चाहिँ भन्सार लाग्न सक्छ भन्ने कुराहरू गरेको छ। तर अब तपाईको एयरपोर्टमा जहिले एउटै हुन्छ भन्ने कुराहरू हुँदैन, कुनै बेला तपाईको अलिकति टाइट गर्छ, कहिले टाइट गर्दैन। र यहाँ तपाईले देख्न सक्नुहुन्छ 200 खिली चुरोट चाहिँ तपाईले नतिरी पनि लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। त्यसपछि तपाईले 40 खिलीसम्म सिगार पनि लिएर आउन सक्नुहुन्छ, यो तपाईको स्मोकको सामानहरू भन्ने कुराहरू यहाँ गरेको छ। तपाईले आफै रिड पनि गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यो तपाईले एउटा टिभी, त्यसपछि रेडियो, क्यामेरा, यो मिक्सचरहरू, यो तपाईको आइरन, त्यसपछि तपाईले एउटा फ्रिज, फ्यान, वासिङ मेसिन, यो लुगा सिलाउने टेलर मेसिन, यस्ता सामानहरू पनि एक एक सेट चाहिँ तपाईले लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तै पछाडि तपाईले खानपिनको सामान लिएर आउँदै हुनुहुन्छ भने 10 किलोसम्म तपाईले लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। त्यस्तै पछाडि तपाईको पेसासँग सम्बन्धित सामानहरू छ भने त्यस्तो अवस्थामा तपाईले 2 सेट चाहिँ लिएर आउन सक्नुहुन्छ भनेको छ। यिनै कुराहरू गरेको छ। यी जति पनि सामानहरू देखाएको छ तपाईले एक एक सेट चाहिँ लिएर आउन मिल्छ भन्ने कुराहरू गरेको छ। यहाँ तपाईँ आफैले पनि चेक गर्नुहोला। त्यसदेखि पछाडि यहाँ तपाईले अब अर्को देख्न सक्नुहुन्छ, यदि तपाईँ चाहिँ अब टिभी ल्याउने सोच बनाउनु भएको छ भने यदि तपाईले चाहिँ यो तपाईको विदेशमा गएर 12 महिनाभन्दा माथि काम गर्नुभएको छ, त्यस्तै पछाडि तपाईले यो सामाजिक सुरक्षा कोष चाहिँ बनाएर जानुभएको छ भने तपाईले जुनसुकै आकार प्रकारको चाहिँ टिभी लिएर आउन मिल्छ भनेको छ। त्यस्तै पछाडि तपाईले यो सामाजिक सुरक्षा कोषमा चाहिँ एकाउन्ट बनाउनु भएको छैन भने तपाईले 32 इन्चसम्मको चाहिँ टिभी लिएर आउन सक्नुहुन्छ, तर तपाईले चाहिँ 12 महिना तपाईले काम गरेको हुनुपर्छ भन्ने कुराहरू गरेको छ। तपाईले आफै पनि रिड गर्नुहोला। त्यस्तैको पछाडि यदि तपाईँ विदेशबाट सुन लिएर आउने सोच बनाउनु भएको छ भने यदि तपाईँ महिला हुनुहुन्छ भने 50 ग्रामसम्म तपाईले बनाएको गरगहना लिएर आउन सक्नुभयो। यदि तपाईँ पुरुष हुनुहुन्छ भने 25 ग्रामसम्म तपाईले चाहिँ बनाएका गरगहनाहरू लिएर आउन सक्नुहुन्छ भनेको छ। त्यस्तै पछाडि तपाईँ अब पुरुष हुनुहुन्छ, तपाईले चाहिँ भन्सारतिर ल्याउन चाहनुहुन्छ भने 125सम्म तपाईले सुन लिएर आउन सक्नुभयो। महिला हुनुहुन्छ भने 150 ग्रामसम्म सुनका गरगहना तपाईले लिएर आउन सक्नुहुन्छ, तर तपाईको त्यसमा भन्सार लाग्छ भनेको छ। त्यसदेखि पछाडि भनेको चाहिँ तपाईले अब यहाँ अरू पनि काँचो सुन लिएर आउने सोच बनाउनु भएको छ भने 100 ग्रामसम्म चाहिँ तपाईले काँचो सुन लिएर आउन सक्नुहुन्छ, तर त्यसमा तपाईको भन्सार लाग्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईले पनि यहाँ रिड गर्नुहोला। त्यस्तैको पछाडि यदि तपाईँ अब मदिरा लिएर आउने सोच बनाउनु भएको छ भने तपाईले 1 लिटरसम्म चाहिँ रक्सी लिएर आउन सक्नुहुन्छ बिना भन्सार भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि तपाईले अब आफ्नो उपहारको सामान पनि नियमअनुसार लिएर आउन मिल्छ थोरै भनेको छ। त्यस्तै पछाडि अब यहाँ तपाईको विदेशबाट आउँदै हुनुहुन्छ भने सबैभन्दा पहिले तपाईले चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यो अरूको सामान बोकेर आउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले अब त्यो सामानभित्र के छ, कस्तो सामान हो, त्यो सम्पूर्ण कुराहरू बुझेर त्यसको बिल पनि तपाईँले चाहिँ बोकेर आउनुपर्ने हुन्छ। यदि तपाईँले अब कसैको सामान लिएर आउँदै हुनुहुन्छ, त्यो के सामान हो, त्यो भित्र के छ अथवा त्यसको बिल छैन भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले कारवाही हुनसक्छ भन्ने कुराहरू गरेको छ। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म तपाईँले चाहिँ अरूको सामान नल्याउँदै राम्रो हुन्छ। र यहाँ तपाईँको अब अरू कुनै जिज्ञासाहरू छ, कुनै कुरामा कन्फ्युज हुनुभयो भने यो भन्सार विभागमा तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। केही गुनासोहरू तपाईँसँग छ भने गुनासोहरू राख्न सक्नुहुन्छ। यहाँ नम्बरहरू दिएको छ, यो चाहिँ नेपाल सरकारको भन्सार विभागको नम्बरहरू रहेको छ। तपाईँले मेल पनि गर्न सक्नुहुन्छ, कल पनि गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले अब सुनको बारेमा त्यही हो, तपाईँले पुरुष हुनुहुन्छ भने 25 ग्रामसम्म बनाएका गरगहनाहरू लिएर आउन सक्नुभयो। महिला हुनुहुन्छ भने 50 ग्रामसम्म तपाईँले बनाएका गरगहनाहरू चाहिँ लगाएर लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। यहाँ तपाईँले चेक गर्नुहोला, सबै कुराहरू चाहिँ लेखेको छ यो सुनको बारेमा चाहिँ यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले अलिकति मुनि एउटा सूचना पनि दिएको छ, तर तपाईँले सामान्य गहनाको आकार मात्रै दिएर बनाएका बेरुवा औँठी, बाला, सिक्री जस्ता वस्तुलाई गहनाको रूपमा मान्यता दिने छैन भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले यी कुराहरू पनि विचार गर्नुहोला। त्यसदेखि पछाडि तपाईँले अब सुन किन्दै हुनुहुन्छ भने त्यो बिल पनि तपाईँले चाहिँ साथमा बोकेर आउनुभयो भने तपाईँलाई सजिलो हुन्छ। तपाईँले सुन किन्दाखेरि बिल पनि साथमा बोक्नुहोला। त्यसदेखि पछाडि अब यो धेरैजनाले सोध्नु भएको भनेको चाहिँ तपाईँको टिभी मोबाइल चाहिँ के कति लिएर आउन मिल्छ भन्ने कुराहरू गरेको छ। टिभीको कुरा तपाईँले अब बुझिसक्नु भएको छ। तपाईँले चाहिँ सामाजिक सुरक्षा कोषमा एकाउन्ट बनाउनु भएको छ, त्यसपछि तपाईँले एक वर्षभन्दा माथि काम गर्नुभयो भने जुनसुकै आकारको तपाईँले लिएर आउन सक्नुभयो। त्यस्तै पछाडि अब यो मोबाइलको सम्बन्धमा चाहिँ तपाईँले चाहिँ 6 महिनाभन्दा माथि लगातार काम गर्नुभएको छ भने तपाईँसँग युज गर्दै गरेको एउटा पुरानो मोबाइल, त्यसदेखि पछाडि तपाईँले अर्को एउटा नयाँ सेट चाहिँ लिएर आउन सक्नुहुन्छ भनेको छ। तर त्यसको लागि चाहिँ तपाईँले एमडिएमएस प्रणाली चाहिँ लागू गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। त्यही हो, तपाईँले अब मोबाइल लिएर आउँदाखेरि तपाईँले नयाँ सेट चाहिँ एउटा लिएर आउनु पर्यो, तर तपाईँले अब एकै ठाउँमा चाहिँ नराख्नु होला, तपाईँले अलग अलग ठाउँमा लिएर आउनुभयो भने त्यस्तो अवस्थामा त्यत्रो धेरै चेकिङ हुँदैन। र यो तपाईँ अब विदेशबाट कति पैसा चाहिँ नेपाल लिएर आउन सकिन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन भने यदि तपाईँ विदेशमा काम गरेर नेपाल आउँदै हुनुहुन्छ भने $5000 सम्म चाहिँ तपाईँले पैसा बोकेर आउन सक्नुहुन्छ भनेको छ। र यदि तपाईँ अब विदेशी नागरिक हुनुहुन्छ भने यहाँ तपाईँले आफैले रिड पनि गर्न सक्नुहुन्छ, नेपाली इङ्ग्लिसमा राखिदिएको छ। यो सबै कुराहरू तपाईँले चाहिँ यसरी चेक गर्नुहोला। र त्यही हो, तपाईँले अब यो सबै कुराहरू चाहिँ यहाँ लेखेको कुरा हो, तर तपाईँले अब एयरपोर्टमा सधैँ एकै नास चेकिङ हुन्छ भन्ने कुराहरू हुँदैन। कहिले तपाईँको टाइट पनि गर्छ, कहिले अब एकदमै लुज पनि हुन्छ। त्यो भएको कारणले अब तपाईँले आफ्नो सामानहरू ठिक्क ठिक्क किनेर त्यो जुन सामानहरू किनेको बिल पनि तपाईँले बोकेर आउनुभयो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँको लागि सजिलो हुन्छ। यसरी तपाईँले सबै कुराहरू यहाँ चेक गर्नुहोला। अब यसमा तपाईँ केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको कुनै कुराहरूमा कन्फ्युज हुनुभयो भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त।